किराँत खम्बु राई सांस्कृतिक संस्थान मिरिक महकुमाले राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले बोर्डहरूले गरेको कामको जाँच गर्नेबारे लिएको निर्णयलाई स्वागत जनाएको छ। महकुमा समितिको तर्फबाट बोल्दै प्रवक्ता राजीव राईले राई विकास एवं सांस्कृतिक बोर्ड लगायत अन्य बोर्डहरूले गरेको कार्य अनि राज्यबाट पाएको आर्थिक कोषको उपयोगिताबारे गहिराईबाट जाँच गरिनुपर्ने जोड दिएका छन्।
सेवन्य है सबैलाई र फेरि पनि तपाईँहरूलाई हामी किराँती खम्बु सांस्कृतिक संस्थान मिरिक महकुमा समितिको पक्षबाट आज यहाँ यो धन्यवाद ज्ञापनको एउटा कार्यक्रम तपाईँहरू मार्फत सम्पूर्ण हामी शाखा प्रशाखालाई पुर्याउन चाहन्छौँ। र त्योभन्दा अगाडि हामी जति पनि प्रतिनिधिगण छन् उहाँहरूको पक्षबाट तपाईँहरूलाई पनि सम्पूर्णलाई यो आजको हिजोको जुन चाहिँ कार्यक्रम भएको थियो त्यो कार्यक्रममा सहयोग पुर्याउने हाम्रा मिरिक महकुमा किराँती खम्बु सांस्कृतिक संस्थानका अध्यक्ष श्रीमान आरके राईज्यू, त्यसरी नै सहसचिव हाम्रा कैलाश राईज्यू, हाम्रो अर्को सचिव श्री अर्पण राईज्यू र हाम्रो अर्गनाइजिङ सेक्रेटरी नवीन राईज्यू र त्यसरी नै हाम्रा चिफ एडभाइजर श्री सीके राईज्यू र हाम्रा सम्पूर्ण सदस्यवर्ग आज हामी यहाँ उपस्थित भएर हिजो जे जति हामीले एउटा भव्य कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्न सक्यौँ र यसको श्रेय हामी यहाँ उपस्थित हुनेलाई मात्रै जाँदैन र सम्पूर्ण जतिवटा हाम्रो 73वटा शाखा छ मिरिकभरिको जति पनि 73वटा शाखा छ ती सम्पूर्ण शाखाहरूको अथक सहयोग, उहाँहरूको आर्थिक, मानसिक र शारीरिक जुन चाहिँ सहयोग छ त्यो सहयोगले गर्दा नै हामीले हिजोको कार्यक्रम एकदम सफल पार्न सक्यौँ र यो सन्देश तपाईँले मिडिया मार्फत पनि पाइसक्नु भएको छ। र त्यो कार्यक्रम जुन चाहिँ भयो एउटा हामीलाई जुन चाहिँ लाग्छ एकदम अहिलेसम्मको सबैभन्दा उत्कृष्ट कार्यक्रममध्ये एउटा भएको छ। र यसमा हामी सम्पूर्ण शाखा हाम्रा 73वटा जति पनि शाखाहरू छ त्यो शाखालाई धन्यवाद दिन चाहन्छौँ। र हामीले विशेष सेन्ट्रल कमिटीबाट मूल सचिव श्रीमान उदयन राईज्यूलाई निम्तो दिएको थियौँ, उहाँलाई पनि हामी यसै मिडिया मार्फत उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। र त्यही सेन्ट्रल कमिटी मेम्बर हाम्रा जमन राईज्यू हुनुहुन्थ्यो, उहाँलाई पनि हामी विशेष हाम्रो यो कार्यक्रममा शोभा बढाइदिनु भएकोमा धेरै धन्यवाद दिन चाहन्छौँ। र उसै गरी जति पनि हामीलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग गरिदिनु भयो उहाँलाई पनि हामी यहाँबाट मुरी मुरी धन्यवाद टक्राउन चाहन्छौँ। माध्यमद्वारा एउटा विशेष कुरा पनि यहाँ उठान गर्न चाहन्छौँ र त्यो बोर्ड सम्बन्धी छ। र बोर्ड सम्बन्धी जानुभन्दा अगाडि हिजो हामीले एउटा तितो अनुभव पनि एउटा हामीलाई लाग्यो कि केही हाम्रा अग्रजहरूले भनौँ अथवा जो यो सङ्गठन यहाँ सम्बन्धित थियो ती व्यक्तिहरूले हामीले सुन्नमा आउँदाखेरि विशेष यो जुन चाहिँ हिजोको कार्यक्रममा असफल गराउनका निम्ति धेरै प्रयास गरेछ। उहाँहरूले त्यो विभिन्न शाखालाई, विभिन्न व्यक्तिहरूलाई त्यो पूजामा नजानु, अर्थ सङ्ग्रह नदिनु अथवा त्यसमा समावेश नहुनु भनेर त्यो खालके जुन चाहिँ एउटा उहाँहरूले रोक लाउनु भएको छ त्यसको हामी घोर विरोध गर्छौँ। किनभने यो जातीय सङ्गठन हो, यो एउटा स्थायी सङ्गठन हो, यो दिगो कालसम्म लान्छ। कुनै न कुनै दिन हामी हाम्रो काल सकेपछि कुनै न हाम्रो युवाहरू, हाम्रो अन्य जति पनि आफ्नो जातलाई माया गर्नेछ ती दाजुभाइहरूले यो सङ्गठनलाई बढाएर अगाडि लानुपर्छ, उनीहरूको कर्तव्य हो। र जति पनि ती दाजुभाइ जसले यो कुकत एकदम नराम्रो काम गर्ने प्रयास गरेका छन् उहाँलाई पनि हामी एकदम दुखेसो पोख्दै उहाँहरूलाई विरोध गर्न चाहन्छौँ कि त्यस्तो कार्यहरू अवश्य नगरिदिनुहोस्। किनभने यो हामी हाम्रो स्वार्थको लागि सङ्गठन गरेको होइन, यो भावी पिँढी जसले भोलिको दिनमा आफ्नो माग अधिकार जुन चाहिँ हाम्रो दीर्घकालीन मागहरू छ त्यो मागको लागि हामीले एउटा टेवा पुरोस् भनेर यो सङ्गठन गरेको। र यदि त्यो हाम्रो विचारधाराहरू ठिक खुल्ला, यो एउटा खुल्ला मञ्च हो, यहाँ आएर विरोध गरोस्, त्यसरी पर्दा पछाडि चाहिँ हाम्रो यो सङ्गठनको चाहिँ विरोध नगरिदियोस् भन्ने हामी यो कुरा उठान तपाईँहरू मार्फत गर्न चाहन्छौँ। र अर्को विषय चाहिँ हामीले जुन चाहिँ विगत दिनमा सुश्री हाम्रा ममता ब्यानर्जी, बङ्गालका मुख्यमन्त्री ममता ब्यानर्जीज्यूले जुन चाहिँ एउटा विज्ञप्तिद्वारा एउटा घोषणा गर्नुभएको छ कि जति पनि जात गोष्ठीका 14वटा बोर्डका छ र त्यसमा भएको जति पनि हरहिसाब छ र जति पनि त्यसमा हुनुपर्ने सही जाँचको लागि चाहिँ उहाँले आदेश दिनुभएको छ, त्यो चाहिँ हामी मिरिक महकुमा समितिको पक्षबाट एकदम स्वागतमय गर्न चाहन्छौँ। किनभने हेर्नुहोस्, हामीले किनभने हामीले त्यसमा देखिरहेको छौँ कि विगत हामी हाम्रो मात्रै, हाम्रो राई बोर्डको मात्रै कुरा गर्छौँ कि विगतको बोर्डले हामीले देख्दा देख्दै धेरै विकासमुखी कार्यक्रमहरू छोडेको छ र विशेष त्यो जुन चाहिँ भुक्तभोगी व्यक्तिहरू छ, उहाँहरूले आजैसम्म पनि घर पाएको छैन। अझै पनि उहाँले एउटा छाप्रो, एउटा टिनको घरमा, एउटा भनौँ प्लास्टिकको घरमा गुजारा पाइरहेको छ। ती राईहरूलाई अझै पनि विकास बोर्डको कुनै सहुलियत पुगेको छैन। र यो हेर्दाखेरि चाहिँ जुन चाहिँ ममता ब्यानर्जीले घोषणा गर्नुभयो, त्यो चाहिँ हामीलाई एकदम ठिक लागेको छ र यो जाँच चाहिँ उहाँले छिटोभन्दा छिटो गर्नुपर्छ र अनि यसको निचोडसम्म पुग्नुपर्छ। निचोडसम्म पुगेर के कसो हो छ जनतासम्म उदाङ्गो पारिदियो भने चाहिँ यो हाम्रो भुक्तभोगीहरूले चाहिँ न्याय पाउनेछ भन्ने चाहिँ हामी तपाईँहरू मार्फत चाहिँ जानकारी गराउन चाहन्छौँ।